गइसक्यो। ओके, फेरि लाइभ छ कि समय हुन्छ। हुन्छ। त्यहाँ गइसक्यो नि होइन, डन भएको छैन, यहाँ अलिकति तान होइन, खोजिरहेको छ। ओके। दर्शकवृन्द नमस्कार। अहिले आज 2082 साल साउन महिनाको 6 गते मङ्गलबार। अहिले म भक्तपुर जिल्लामा छु र मसँग हुनुहुन्छ आज जिल्ला समन्वय समिति उदयपुरका निवर्तमान प्रमुख खड्ग बहादुर दर्नालजी हुनुहुन्छ। उहाँ पछिल्लो समय यो किडनी बिरामी हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था बुझ्न पनि आइपुगेको छु र मानिसहरू जो व्यक्तिहरू पदमा जिम्मेवारीमा हुन्छन् त्यतिन्जेलसम्म चाहिँ मान्छेहरू पछि लाग्छन्, मतलब भेटघाट पर्छन्। जब मान्छेहरू निरोगी रोगी बन्छन् होइन, रोगले जान्छ मान्छे हेला मतलब व्यवस्थामा पर्छन्, तर कति उहाँलाई त व्यवस्थै गरिराख्नु भएको छ। त्यही कारण उहाँको पछिल्लो अवस्था के छ भनेर बुझ्न आउँछ। सर्वप्रथम यहाँलाई बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यहाँलाई यो कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद बुद्धिजीलाई।
अहिले ठ्याक्कै तपाईँ यो अहिले उपचार गरिराख्नु, यो अहिले कुन भक्तपुरको कुन ठाउँमा बसिराख्नु, कसरी बसिराख्नु छ, अलिकति प्रश्न कोट्याउन।
सर्वप्रथम मेरो स्वास्थ्य अवस्थालाई बुझ्न र मेरो स्वास्थ्य अवस्था सँगसँगै आम समर्थक शुभचिन्तकहरूमा मेरो स्वास्थ्य अवस्था कस्तो छ भनेर जानकारी
अलिकति यता फर्किनु, लाइट अलिकति भएन, उता, अलिकति यता, यता भर्नु।
जानकारी जानकारी पनि गराउने उद्देश्यले आज चाहिँ बुद्धिजी काठमाडौँ आएको बेलामा उहाँले चाहिँ मेरो आज स्वास्थ्य स्थिति बुझ्न जुन आउनुभएको छ, यसको लागि म बुद्धि चामलिङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल,
अहिलेको पत्रकारिता क्षेत्रमा र विशेष गरेर सामाजिक क्षेत्रमा र उहाँले उदयपुर जिल्लाको विकास र समृद्धिमा र बिरामी परेका नागरिकहरूलाई एउटा जीवन रक्षाका लागि के कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले उहाँले अत्यन्तै महत्त्वपूर्ण कामहरू पनि गरिरहनु भएको छ। त्यस्तै गरेर कतिपय आवास नभएकाहरूको लागि पनि आवास निर्माण गरेर सहयोग पुर्याउने कार्यमा लगायतका चाहिँ बहुआयामिक ढङ्गका सामाजिक कार्यहरू पनि गर्दै आउनुभएको छ र त्यस्तो व्यक्तित्व आज विभिन्न जिल्लाहरूमा दौडधुप पनि गरिरहेको देखिन्छ। र यही क्रममा काठमाडौँ एउटा नेपालको राजधानी महत्त्वपूर्ण ठाउँ र उपत्यकाभित्रको एक भक्तपुर जिल्लामा म चाहिँ धर्मभक्त शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा चाहिँ उपचार गराइरहेको अवस्था छ मेरो। र म चाहिँ किडनीको बिरामी बाट म पीडित भएर सकेसम्म किडनीको चाहिँ डायलिसिस नगरिकन नै ट्रान्सप्लान्ट गर्ने भनेर तयारी गरिरहेको अवस्था थियो। तर मेरो चाहिँ स्वास्थ्य चाहिँ धेरै नै जटिल बन्दै गइसके पश्चात 2082 साल असारको चाहिँ 16 गते म चाहिँ मेरो चाहिँ बमिट हुने काम, त्यसपछि चाहिँ श्वास प्रश्वास प्रक्रियामा चाहिँ अत्यन्तै जटिल बन्यो र त्यो दिन चाहिँ वास्तवमा म इमर्जेन्सी एडमिटै हुनुपर्ने परिस्थिति बन्यो। र त्यो दिन चाहिँ मैले चाहिँ शहीद धर्मभक्त राष्ट्रिय अङ्ग रोग प्रत्यारोपण केन्द्र भक्तपुरमा मैले नियमित चेक जाँच र औषधि खाइरहेको थिएँ भने मैले चाहिँ त्यहीँको डाक्टर कल्पना डाक्टरसँग चाहिँ अलिकति सहज हुने भएको हुनाले नियो क्लिनिक बालुवाटारमा पनि मैले स्वास्थ्य परीक्षण गर्ने कामहरू गरिरहेको थिएँ। र म 2082 साल असोज महिनाको चाहिँ 2082 सालको चाहिँ असाढ महिनाको 16 गतेका दिन चाहिँ म अत्यन्तै जटिल र चिकित्सा बिरामी भएपछि अब तत्काल चाहिँ मैले नजिकको हस्पिटलमा एडमिट भएर मैले उपचार गर्नुपर्ने अवस्था बन्यो। मेरो चाहिँ किडनीले राम्रोसँग काम नगरेको, दुइटै किडनी फेल भएको र दुइटै किडनी फेल भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ राम्रोसँग चाहिँ पिसाब गएन। नगइसके पश्चात चाहिँ त्यो पानीको मात्रा चाहिँ शरीरमा बढेर फ्लो भएर चाहिँ फोक्सोमा समेत पानी चाहिँ जमेको अवस्था रह्यो, जसले गर्दाखेरि चाहिँ मेरो चाहिँ श्वास प्रश्वास प्रक्रियामा अवरुद्ध भयो र मलाई भमिट हुने लगायतको चाहिँ स्थिति रह्यो। र मेरो चाहिँ क्रिएटिनाइन असारको चाहिँ 16 गते चाहिँ मैले टेस्ट त्यो दिन गर्दाखेरि चाहिँ 25 पुगेको रहेछ र ब्लड युरिया 300 भन्दा बढी पुगेको स्थिति रहेछ। त्यो अवस्था भनेको निकै जटिल अवस्था हो। र त्यसपछि चाहिँ म तत्कालै नजिकको हस्पिटलमा चाहिँ मैले एडमिट हुनुपर्ने अवस्था बन्यो र ग्रान्डी सिटी जमलमा रहेको हस्पिटलमा चाहिँ म उपचारमा चाहिँ त्यहाँ एडमिट भएँ र इमर्जेन्सीमा एडमिट भएर त्यहाँ चाहिँ मैले आइसियुमा भर्ना भएर चाहिँ मैले त्यहाँ पहिले डायलिसिस गरेँ र त्यहाँ चाहिँ थप उपचार भएपछि मलाई चाहिँ श्वास प्रश्वास प्रक्रियामा चाहिँ निकै समयपछि चाहिँ सहज हुँदै गयो।
सहज
र त्यसपछि त्यहाँ चाहिँ दुई पटक डायलिसिस गरेर त्यहाँ 3 दिनसम्मको ट्रिटमेन्ट गरेर त्यहाँ चाहिँ अलिकति उपचारका हिसाबले अलिकति खर्च धेरै पनि लाग्ने र त्यहाँ चाहिँ अब नियमित रूपमा उपचार गर्न सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भक्तपुरमा चाहिँ रिफर गर्न लगाएर ग्रान्डी सिटी हस्पिटलबाट चाहिँ रिफर गरेर भक्तपुरमा फेरि दुई पटक चाहिँ सुरुमा इमर्जेन्सीमा डायलिसिस भयो र दुई पटक डायलिसिस भइसके पश्चात फेरि त्यहाँ चाहिँ पालोमा चाहिँ डायलिसिस गर्ने स्थिति त्यहाँ बनेन, ठुलो सङ्ख्यामा चाहिँ किडनी पीडितहरू चाहिँ उपचारको लागि आउनुभएको हुन्छ। र त्यसपछि पालो नआउन्जेलसम्मको लागि चाहिँ मैले नेपाल र कोरिया नेपाल मैत्री हस्पिटल चाहिँ जुन ठिमीमा छ, ठिमीमा मैले दुई पटक चाहिँ त्यहाँ डायलिसिस गरेँ। त्यसपछि अहिले चाहिँ पालोमा शहीद धर्मभक्त राष्ट्रिय अङ्गरूप प्रत्यारोपण केन्द्रमा चाहिँ मैले रात्रिकालीन समयमा नाइट सिफ्टमा चाहिँ मैले दुई पटक मैले डायलिसिस गरिसकेँ र अहिलेसम्म चाहिँ जम्मा मैले Grande City Hospital, Nepal Korea Maitri हस्पिटलमा दुई पटक र चाहिँ शहीद धर्मभक्त राष्ट्रिय अङ्गरूप प्रत्यारोपण केन्द्रमा दुई पटक गरे, चार पटक गरेर, दुई पटक इमर्जेन्सी, दुई पटक वार्डमा गरेर मैले जम्मा आठौँ पटक सेसन चाहिँ डायलिसिस गरिसकेर अब चाहिँ यो क्रम चाहिँ ट्रान्सप्लान्ट नगरुन्जेलसम्म चलिरहन्छ।
डायलिसिस गरिसक्नु। अब प्रोसेस चाहिँ के हो त? अब चाहिँ के हो डायलिसिस गर्नुपर्ने के छ? अब ट्रान्सप्लान्ट गर्नको लागि तपाईँको के प्रक्रिया हुँदैछ अहिले?
अब डायलिसिस गर्नका लागि चाहिँ हामीले ट्रान्सप्लान्टको लागि चाहिँ अब हामीले शहीद धर्मभक्त राष्ट्रिय अङ्गरूप प्रत्यारोपण केन्द्रमा चाहिँ सम्पूर्ण चेक जाँच गरेर मलाई चाहिँ किडनी डोनरको रूपमा मेरो श्रीमती विनिता दर्नालले किडनी
होइन, ट्रान्सप्लान्टको लागि दिनु
दिनुहुनेछ र उहाँले दिने भएको हुनाले उहाँको सम्पूर्ण चेक जाँच, उहाँको चाहिँ शरीरको चाहिँ जुन टेस्ट गर्नुपर्ने एमआरआई, सिटी स्क्यान, त्यसपछि होल बडी चेकअपदेखि लिएर सम्पूर्ण टेस्ट गरिसकेर त्यसको रिपोर्ट पनि एकदमै राम्रो आएको छ।
सबै सकियो। अब कहिले ट्रान्सफरको कुरा
त्यसपछि मेरो पनि सोही अनुसारको टेस्ट सबै सकिएर हामीले त्यसको प्रक्रियाको चरणमा चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यसको चाहिँ हाम्रो लिगल प्रोसेस अहिले हामीले त्यो सम्पूर्ण टेस्टहरू गरिसकेर त्यो चाहिँ ट्रान्सप्लान्टका लागि चाहिँ त्यसले चाहिँ डकुमेन्टेसन गर्ने, त्यसपछि त्यहाँको रिपोर्टहरू हेर्ने कार्यहरूको लागि चाहिँ खास गरेर त्यो शहीद धर्मभक्त राष्ट्रिय अङ्गरूप प्रत्यारोपण केन्द्रको युनिट 9ले चाहिँ जुन कामहरू गर्छ त्यहाँबाट हाम्रो चाहिँ त्यो कामहरू चाहिँ सबै टेस्टहरू भएर अगाडि बढिसकेको छ।
अब कहिलेतिर चाहिँ हुन्छ?
अब त्यसपछि अब हाम्रो चाहिँ अहिले लिगल प्रोसेसको चरणमा छ, कानुनी प्रक्रियाको चरणमा छ र कानुनी प्रक्रियाको चरणमा पनि हाम्रो चाहिँ नेफ्रोको डाक्टरले दुईजनाले हस्ताक्षर गर्नुपर्ने र एकजना चाहिँ युरोलोजीको डाक्टरले चाहिँ गर्नुपर्ने भएको हुनाले त्यो काम पनि आज हामीले आजकै मितिमा, आजको मिति भनेको चाहिँ 2082 साल साउन महिनाको आज 6 गते हो।
6 गते
6 गतेका दिन चाहिँ हामीले चाहिँ त्यहाँको बुझाएर प्रशासनलाई हामीले बुझाइसकेका छौँ।
सक्नुभयो।
अब त्यो चाहिँ हामीले नाता प्रमाणित गरेर ओडाबाट गएर लिएर आएको जुन 8 जनाको गरेर लिएर आएको छौँ, 8 जनामा किडनी डोनरको सबैभन्दा नजिकको बुवा र त्यसपछि उहाँको भाउजू, श्रीमती, मेरो श्रीमतीको भाउजू, मेरो पनि भाउजू उहाँको, त्यसपछि अब यता मेरो घरपट्टिको चाहिँ र उनको चाहिँ देवर, त्यसपछि मेरो घर परिवारभित्रको र हाम्रो चाहिँ छोराछोरीमा चाहिँ दुईटी छोरी र एउटा छोरा गरेर हामीले 8 जनाको नाता प्रमाणित गरेर लिएर आएका छौँ। र त्यो नाता प्रमाण गरेर लिएर आएको विषयमा चाहिँ अब जिल्ला प्रहरी कार्यालयमा चाहिँ आज या भोलिसम्ममा चाहिँ शहीद धर्मभक्त राष्ट्रिय अङ्गरूप प्रत्यारोपण केन्द्रको प्रशासनले चाहिँ चिठी पठाउनेछ र त्यो चिठी चाहिँ चाँडै नै जिल्ला प्रहरी कार्यालयले हाम्रो बारेमा जे जे जति चाहिँ प्रश्नहरू सोधेर त्यहाँको बारेमा बुझ्नुपर्ने कुरा गरेर चाहिँ लेखेर पठाएको छ, त्यसको जवाफ चाहिँ जिल्ला प्रहरी कार्यालय सकेसम्म चाँडो पठाइदियो भने 2-4 दिनभित्रमै पठाइदियो भनेदेखि चाहिँ हाम्रो यहाँ चाहिँ एक प्रकारको चाहिँ त्यो डकुमेन्टेसन सकिन्छ।
चाँडो हुन्छ।
त्यो पत्र आउने बित्तिकै फेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अङ्ग लिने र दिनेहरूको बिचमा, किडनी डोनर र रिसिभरको बिचमा चाहिँ एउटा मिटिङ बस्छ। त्यसमा चाहिँ कानुनी सल्लाहकार बस्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयको चाहिँ प्रतिनिधि बस्नुहुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ अस्पतालको चाहिँ प्रशासन फाँटको व्यक्ति र मेसु सहितको चाहिँ हाम्रो एउटा र हाम्रो चाहिँ किडनी लिने दिनेहरूको आफन्तहरूको बिचमा एउटा मिटिङ बस्छ। त्यो मिटिङ बसेर चाहिँ किडनी दिने र लिनेहरूको बिचमा सहमति र किडनी दिनेले पनि स्वेच्छाले चाहिँ किडनी दिएको भन्ने कुराको होइन, उहाँले दिएको हो या चाहिँ सरकारले दिएको भन्ने कुराको त्यहाँ शोधनी भएर त्यो चाहिँ लिने दिनेको एउटा सहमति भइसके पश्चात चाहिँ एउटा किडनी दिने लिने दिनेको चाहिँ त्यो चाहिँ प्रक्रिया सकिन्छ।
त्यस पछाडि
त्यो सकिने बित्तिकै चाहिँ किडनी डोनर, किडनी दिने र किडनी रिसिभर, किडनी लिने दुवैजनाले चाहिँ अङ्ग दिने र लिनेको बिचको चाहिँ फेरि एउटा चाहिँ किडनीको चाहिँ क्रस म्याच हुन्छ। त्यो क्रस म्याच सकिने बित्तिकै चाहिँ ट्रान्सप्लान्टको प्रक्रियामा चाहिँ हुन्छ र त्यो चाहिँ सायद यो साउन महिनाभित्रै चाहिँ यो काम हुने गरी चाहिँ हामी तयारी छौँ।
भनेपछि यो असोजसम्म हुन्छ, हुनेवाला छ, तयार गर्छ। ल,
तर अब हामीलाई एउटै कुरा के हो भने यो प्रक्रियागत रूपमा यो सकिन्छ, तर अलिकति ट्रान्सप्लान्ट गर्नको लागि ठुलो रकम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यसलाई समस्या हुन्छ कि भन्ने छ।
त्यो बारेमा पनि हामी बुझ्नेछौँ भनेर चाहन्छु। ओके, ठिक छ। यहाँको चाँडै त्यो ट्रान्सफर काम होस्, शीघ्र होस्। अब अलिकति हामी यता लाग्छौँ। अहिले जुन खड्ग बहादुर दर्नालज्यू जो जिल्ला समन्वय समिति 2074 सालमा राज्य पुनर्संरचना भयो र तत्कालीन जिल्ला विकासलाई जिल्ला समन्वय समिति र त्यसपछि तपाईँ निवर्तमान प्रमुख पनि हुन्छ, त्यो बारेमा आउनुभन्दा अगाडि पनि केही कुराकानी गर्छु।
हजुर,
यहाँलाई अब खड्ग अलिकति अप्ठ्यारो बस्नु अवसर भइरहेको छ नि, ठिक छैन भन्नु होला।
ठिक छ, ठिकै छ।
अब यहाँलाई बुझ्नु पर्दाखेरि अहिले हामीले जुन कुराकानी गरेका छौँ, यहाँलाई यो उपचारको लागि केही सहयोग पनि मिलोस् र यहाँलाई पनि जान सके मान्छेले अहिले भुलिरहेको छ नि, त्यो कुरा बुझ्नु छ। र म अब तपाईँसँग पृष्ठभूमितिर जान चाहन्छु। खड्ग बहादुर दर्नाल जिल्ला दर्नालज्यू जुन 2074 सालको होइन राज्य पुनर्संरचना पछाडि जिल्ला समन्वय समिति प्रमुख हुनुहुन्छ, त्यहाँसम्म आइपुग्दा कुरा म जोड्छु। यहाँलाई मैले आफ्नो विगतकोतिर फर्काउँछु। आज यहाँको जन्मस्थान, यहाँको बुवा आमालाई सम्झिनु पर्दा
सबैभन्दा चाहिँ पहिलो कुरा म उदयपुर जिल्लामा एउटा जुन जन्मिएँ र रौतामाई गाउँपालिका वडा नम्बर 2 मा होइन, र हालको र पहिलाको चाहिँ साबीको भुटार गाविस वडा नम्बर 6 नौलेमा जुन म जन्मिएँ र त्यो पृष्ठभूमिबाट जन्मिएर आज म चाहिँ 30-35 वर्षको चाहिँ राजनीतिक यात्रा, समाजसेवाको चाहिँ यात्रापछि म 2074 सालमा चाहिँ जिल्ला समन्वय समितिको म प्रमुख हुने जुन अवसर मिल्यो, यसका निम्ति पार्टी नेकपा एमालेको तर्फबाट होइन, पार्टीका तत्कालीन चाहिँ अध्यक्ष र अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
भुटार गाविस समन्वय
र तत्कालीन अवस्थामा चाहिँ राष्ट्रपति विद्या भण्डारी हुनुहुन्थ्यो, उहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई जिल्ला समन्वय समितिको प्रमुख बनाउने अभियानमा सन्दर्भमा चाहिँ जसले सहयोग गर्नु प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै पार्टीका चाहिँ नेता कार्यकर्ताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र त्यहाँ आइसके पश्चात पनि जिल्लाको विकास निर्माण र समृद्धिको लागि मैले एउटा काम गरेँ।
मैले तपाईँलाई त्यो पछाडि म तपाईँलाई जोड्छु है, त्यहाँनिर म पछाडि जोड्छु अहिले। त्यसो हो भने अब तपाईँ उदयपुर जिल्लाको तत्कालीन भोटार गाविस होइन, वडा नम्बर 9 नौलेमा के अरे नौले र हाल उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 2 भुटारमा जन्मिनुभयो।
नौले
यहाँको बुवा आमालाई सम्झिनु पर्दा
बुवा आमालाई सम्झिनु पर्दाखेरि यति बेला बुवा मम्मी चाहिँ होइन वास्तवमै म प्रति एकदमै गम्भीर हुनुहुन्छ। उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ।
हुनुहुन्छ अहिले, उहाँको नाम?
बुवा मम्मी, बुवा चाहिँ मेरो शेरबहादुर दर्नाल र मम्मी नक्समाया दर्नाल हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ अहिले होइन? कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँ अहिले पनि हुनुहुन्छ। उहाँ अहिले चाहिँ उदयपुर गढी 7 बिरालीटारमा हुनुहुन्छ।
बिरामीमा हुनुहुन्छ। उहाँहरू कति कति उमेरको हुनुहुन्छ?
उहाँहरू चाहिँ झन्डै 70 वर्ष पुग्न लाग्नुभयो।
यहाँहरू छोराछोरी कतिजना हुनुहुन्छ?
हामी छोराछोरी चाहिँ होइन, एउटै आमा हुनुहुन्छ।
एउटै आमा कि दुईटा? जमाना फेरि दुईटाको थियो,
एउटै आमाको हामी चाहिँ 5 भाइ दाजुभाइ छौँ, 3 बहिनी दिदी बहिनी, म त्यसमध्येको म साइलो भाइ चाहिँ साइलो भाइको रूपमा म छु।
5 भाइ दाजुभाइ। हेलो, ठिकै छ। अब यो कुरा गरिरहँदाखेरि एउटा यो ऐतिहासिक एउटा पनि छ, यहाँको दाजुभाइले सम्झिनु पर्दा नाम के के भन्नुहुन्छ?
दाजुभाइको हिसाबले अब गर्नु पर्दाखेरि मेरो ठुलो दाइ मेघबहादुर दर्नाल, माइलो दाइ चाहिँ पूर्णबहादुर दर्नाल हुनुहुन्छ।
जेठो दाइ।
अब साइलो म आफै भइहालेँ। त्यसपछि अब काइलो प्रेम दर्नाल, अब कान्छो मदन दर्नाल र अब दिदी बहिनीहरूमा चाहिँ अब ठुलो बहिनी पर्मिला के अरे मन्दिरा सेवा दर्नाल, त्यसपछि अब माइली बहिनी पर्मिला सेवा दर्नाल र कान्छी चाहिँ कल्पना दर्नाल रणपैली गरेर जम्मा चाहिँ
ए हुनुहुन्छ।
हामी 8जना दिदीबहिनी हुनुहुन्छ।
हामी 8 जना दाजु दिदीबहिनी छौँ।
म भुटानमा जन्मेर एउटा होइन नेपालका नेकपा एमालेमा, तत्कालीन नेकपा एमालेमा राम्रो प्रभाव पार्नुभएका खड्ग बहादुर दर्नालज्यूलाई हामीले त्यसरी चिन्छौँ र उदयपुरले पनि त्यसरी चिन्छ र नेपालले पनि चिन्छ। यहाँ जिल्ला समितिको प्रमुख पनि हुनुभयो। यहाँको अरू दाजु जस्तो 5 दाजुभाइमा र दिदीबहिनी उहाँहरू पनि राजनीतिक सेवामा एउटा निजामती सेवामा के केमा हुनुहुन्छ उहाँहरू?
अहिले त्यस्तो निजामती सेवामा पनि हुनुहुन्न। अब राजनीतिक रूपमा चाहिँ एउटा नेकपा एमाले प्रति आस्था राख्नुहुन्छ, समर्थ शुभचिन्तक राख्नुहुन्छ र जिम्मेवारी अहिले त्यही उसमा गर्नुहुन्छ।
राजनीतिक सबै जिम्मेवारी चाहिँ पाउनु भएको छ। ल ठिक छ। अब यहाँलाई लाउँदा यहाँको बाल्यकालको अध्ययन शिक्षा चाहिँ कता कहाँ भयो?
बाल्यकालको मेरो शिक्षा अध्ययन चाहिँ खास गरेर म सुरुमा हाम्रो चाहिँ नौलेमा भालुखोला भन्ने ठाउँ थियो। भालुखोला भन्ने चाहिँ एकदमै हामीले विकट ठाउँमा हिँडेर जान पर्थ्यो। त्यहाँ मैले 2-3 क्लास पढेँ। त्यसपछि हाम्रो चाहिँ स्कुल त विकट भएको हुनाले पछि हामीले नौलेमा हामी चाहिँ कर्कुसे भन्छौँ, कर्कुसेको बिच डाँडामा हामीले स्कुल सर्यो। स्कुल सरिसके पश्चात मैले त्यहाँ चाहिँ 5 कक्षा 5-6 कक्षासम्मको अध्ययन त्यहाँ गऱ्यौँ हामीले। त्यसपछि त्यहाँबाट चाहिँ बाँकी शिक्षा माविसम्म एसीसम्मको लागि चाहिँ रसुवा मावि भुटारमा अध्ययन गरेँ।
भन्नु
त्यसपछि बाँकी शिक्षा चाहिँ मैले उच्च शिक्षा र कलेज चाहिँ मैले काठमाडौँ का विभिन्न कलेजहरूमा मैले अध्ययन गरेर मैले ब्याचलरसम्मको चाहिँ अध्ययन गरेको चाहिँ पास गरेँ।
अध्ययन गर्नुभयो, अध्ययन गर्नुभयो। विद्यालयमा पढ्दाखेरि तपाईँ त अब राजनीतिक चेतनाले पनि होइन माथि आउनुभयो।
हजुर,
विद्यालयमा पढ्दा चाहिँ तपाईँको झुकाव चाहिँ कतातिर थियो?
म 2046 सालको परिवर्तनसँगै चाहिँ विशेष गरेर पार्टी राजनीति भन्दा विद्यार्थी राजनीति चाहिँ बढी सक्रिय थियो र त्यति बेला चाहिँ सुरुमै अनुरासुबीका साथीहरू चाहिँ मावि रसुवा भुटारमा चाहिँ जानुभयो र त्यहाँ चाहिँ लीलबहादुर साई भन्ने चाहिँ हुनुहुन्थ्यो।
विद्यार्थीको काम गर्नुभयो, कोहरू जानुभयो यसो सम्झना छ?
उहाँले नै हामीलाई चाहिँ सबै जिल्लाबाट नै उहाँ नै जानुभएको थियो।
जिल्लाबाट चाहिँ को जानुभयो?
उहाँ स्थानीय पनि हो र त्यति बेला उहाँ चाहिँ मोतीगढा कलेजमा पढ्नुहुन्थ्यो।
ए उहाँ जानुभयो,
त्यसपछि 46 सालको परिवर्तनपछि चाहिँ अनुरासुबीको चाहिँ विभिन्न कमिटीहरू चाहिँ विस्तार गर्ने क्रममा चाहिँ प्राकमा चाहिँ कमिटी गठन गर्नको लागि आउनुभएको थियो।
तपाईँ प्राक अध्यक्ष हुनुभयो,
त्यही क्रममा चाहिँ त्यति बेला म चाहिँ प्राकको सचिवसम्म भएर काम गरेँ अनुरासुबीको।
सचिव हुनुभयो। कति वर्ष हुनुहुन्थ्यो 46 सालमा तपाईँ?
त्यति बेला म चाहिँ त्यस्तै 7-8 क्लासमा पढ्थेँ।
7-8 क्लास भनेपछि 14-15 त्यतिकै अखिलको तपाईँ सचिव हुनुभयो।
म 13-14 वर्षको सचिव भएर काम गरेँ।
तपाईँ सचिव हुँदै गर्दा केन्द्रको अध्यक्ष को थियो?
होइन, त्यति बेला चाहिँ हाम्रो केन्द्रीय तहको त्यति धेरै हामीले होइन सँग गाँसिने भएको थिएन होइन, त्यति चासो हामीले राखेनौँ। त्यति बेला हामीले चाहिँ लीलबहादुर साई चिन्थ्यौँ र अनुराग सुब्बाको हात उठाएर अभिवादन गर्थ्यौँ।
को थिए?
त्यसपछि को भन्दा अनुराग सुब्बाको रूपमा हामी गर्थ्यौँ र
अनुराग सुब्बाको तपाईँ प्राकको सचिवसम्म मात्रै भएर काम गर्नु।
प्राकको सदस्य हुँदै सचिव।
विद्यालयमा पढ्दाखेरि तपाईँ कुन तहको विद्यार्थी हो?
त्यहाँ चाहिँ म अध्ययनको क्रममा चाहिँ हामी फर्स्ट सेकेन्ड थर्ड र फोर्थ होइन को चाहिँ रेन्जमा चाहिँ हामी लगभग लगभग चाहिँ उस्तै उस्तै किसिमको 7-8 जना थियौँ।
मिडियम?
त्यसमध्येको चाहिँ हामी 7-8 जना विद्यार्थी चाहिँ विभिन्न विद्यालयहरूबाट फर्स्ट सेकेन्ड थर्डबाट आएको। म भुटान नौलेबाट चाहिँ त्यस्तै फर्स्ट सेकेन्ड थर्डको अवस्थाबाट हामी आएको र त्यस्तो साथी हामी चाहिँ 7-8 जना थियौँ, 3-4वटा विद्यालयबाट आएको।
ए त्यसरी
त्यही स्तरमा हामी चाहिँ जे होस् फर्स्ट क्याटेगोरीको अवस्थामा थियौँ हामी।
भन्नुभयो। ल ठिक छ, कलेजको कुरा गरिहाल्नु, विभिन्न काठमाडौँ भयो। तपाईँले अखिलको कुरा गरिहाल्दाखेरि अखिलमा चाहिँ तपाईँले प्राकसम्म काम गर्यो, त्यो चाहिँ जिल्ला स्तरमा कि नेतामा काम गर्नु भएन, गर्नु भएन।
हजुर, त्यसो जिल्ला स्तरमा गरिनँ।
अब नेकपा एमालेसँग कहिलेदेखि जोडिनु भयो त? त्यो त
म नेकपा एमालेसँग जोडिएको चाहिँ 2052 सालमा म एसएलसी गरेर कलेज पढ्न काठमाडौँ आएँ। काठमाडौँ पढ्न आएपछि चाहिँ मैले पहिले कलेज सँगसँगै विद्यार्थी राजनीतिका हिसाबले पनि म कन्टिन्यू उदयपुर काठमाडौँ सम्पर्क मञ्च आबद्ध भएर लागेँ भने त्यसपछि नेकपा एमाले उदयपुर काठमाडौँ सम्पर्क मञ्चमा आबद्ध भएर म चाहिँ 55-56 सालबाट चाहिँ निरन्तर लागेको छु।
ए नेकपा एमालेमा भनेपछि 55-56देखि उदयपुर बस्नुभयो
नेकपा एमालेमा लागेको पार्टी होइन, म 52 सालबाट चाहिँ म एसएलसी दिएँ। 53 सालमा पास भएपछि म काठमाडौँ बसेँ।
भन्नु। उदयपुर चाहिँ कहिले फर्किनु भयो?
60 सालसम्म, म 60 सालपछि म उदयपुर फर्केँ।
चाटीमा फर्किनु। नेकपा एमालेमा तपाईँले पाएको जिम्मेवारी सुन्नुपर्दा कतिचोटि उपसचिव पनि उठ्नु खोज्दै हुनुहुन्थ्यो?
नेकपा एमालेमा मैले प्राप्त गरेको जिम्मेवारी जब म भूगोलमा गएँ र भूगोलमा जानुभन्दा अगाडि हामी चाहिँ नेपालमा चाहिँ गणतन्त्र प्राप्तिको आन्दोलन भयो 2058 सालपछि। त्यसपछिको आन्दोलनमा चाहिँ म बहुपटक धेरै पटक चाहिँ म होइन जेल पनि परेँ।
पनि पर्नुभयो 62-63कोमा।
एउटा जेलमा चाहिँ 62-63को काठमाडौँमा भएको उसमा चाहिँ हामी खाद्य गोदाममा पनि जेलमा हामी पऱ्यौँ। त्यति बेलाको उसमा चाहिँ हामी एक रात खाद्य गोदाममा बस्यौँ, जहाँ चाहिँ बलबहादुर केसी सहितको नेताहरू हामी चाहिँ सँगै थियौँ, नेपाली काङ्ग्रेस नेतासहित। त्यसपछि अर्को पटक चाहिँ हामी यो रत्न पार्कबाट हामी चाहिँ गिरफ्तार भएका थियौँ। त्यहाँबाट गिरफ्तार भयौँ र विभिन्न ठाउँबाट गिरफ्तार भएको नेताहरूलाई चाहिँ दशरथ रङ्गशालामा राख्ने काम भएको थियो र त्यति बेलाको अवस्थामा चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ चाहिँ उहाँलाई पनि गिरफ्तार गरिएको थियो। त्यति बेला उहाँ स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो र त्यति बेला सँगसँगै नेपाली काङ्ग्रेसको नरहरि आचार्यलाई पनि गिरफ्तार गरिएको थियो। उहाँहरूसहित हामीलाई चाहिँ फेरि रङ्गशालाबाट चाहिँ सशस्त्र प्रहरीको चाहिँ महाराजगञ्जमा लगेको थियो। एक रात हामी चाहिँ केपी ओली नरहरि आचार्यसँगै हामी चाहिँ एक रात चाहिँ त्यहाँ चाहिँ जेलमा बस्यौँ र हजुर,
नेकपा एमाले कुरा गर्दा तपाईँ 2060 सालतिर जोडिनु भएको रहेछ। नेकपा एमालेको अघि मैले जिम्मेवारी सोद्धाखेरि अहिले चाहिँ के जिम्मेवारी हुनुहुन्न?
अहिले म जोडिएको चाहिँ 54-55 सालदेखि नै पार्टीमा जोडिएँ।
नेकपा एमालेको
त्यसरी भूगोलको तहमा चाहिँ म 60 सालमा गएपछि म मुक्ति समाजको पहिला जिल्लाको सचिव भएँ। सचिव भएर चाहिँ त्यहाँको सम्मेलन सम्पन्न गरेर त्यहाँको म अध्यक्ष भएँ, जनसङ्गठन अध्यक्ष भएँ र अध्यक्ष हुँदै तपाईँको चाहिँ सगरमाथा तत्कालीन अवस्था सगरमाथा अञ्चलको सचिव भएँ। त्यसपछि केन्द्रीय सदस्य भएँ। त्यसपछि राज्य पुनर्संरचना भइसके पश्चात चाहिँ म मुक्ति समाजको केन्द्रीय सदस्य र म स्थायी कमिटीको सदस्यसम्मको जिम्मेवारीमा रहेर काम गरेँ। र पार्टीको तर्फबाट चाहिँ म जिल्ला कमिटीको सदस्य 2-3 कार्यकाल भएँ। त्यसपछि मैले चाहिँ एक कार्यकाल चाहिँ म जिल्लाको पदाधिकारी हुने भनेर तयारी गरेँ, त्यसमा त्यो सम्भव भएन। त्यसपछि मैले चाहिँ पदाधिकारीहरूको कोसिस गरेँ, त्यो सम्भव भएन। नभइसके पश्चात चाहिँ पार्टी नेकपा एमालेको चाहिँ कोशी प्रदेश कमिटीको सदस्यको जिम्मेवारीमा रहेर काम गरेँ र हाम्रो चाहिँ पार्टीमा सङ्कट आइपरेको बेला जुन हाम्रो 1500-1600 केन्द्रीय सदस्य बनाएको बेलामा पार्टीको चाहिँ सङ्कटको बेलामा केन्द्रीय सदस्यसम्मको जिम्मेवारी भएर काम गरेँ।
केन्द्रीय सदस्य हुनु पार्टीको नेकपा एमाले अहिले चाहिँ जिम्मेवारी छैन, अहिले बिमारी हुन्छ।
केन्द्रीय सदस्य, हजुर, अहिले जिम्मेवारीमा छु। अहिले जिम्मेवारी।
तपाईँले नेकपा एमालेमा प्रवेश गर्न चाहिँ तपाईँलाई प्रेरणा दिने कसले गर्नुभयो?
खास गरेर चाहिँ अनेरास्ववियुमा म आबद्ध भइसके पश्चात चाहिँ मलाई के लाग्थ्यो भने मञ्चमा बसेको अरू व्यक्तिहरू देख्दाखेरि र भाषण गरेको देख्दाखेरि मलाई पनि चाहिँ त्यस्तै गरेर कसरी भाषण गर्ने होला, कसरी चाहिँ त्यहाँ चाहिँ एउटा मञ्चमा चाहिँ आफ्नो पनि एउटा हैसियत स्थापित गर्ने होला भन्ने चाहिँ स्वतःस्फूर्त रूपमा मनबाटै चाहिँ त्यो जागृत भयो।
उत्सुकता आयो
त्यो कारणले गर्दाखेरि नै म चाहिँ राजनीतिमा लागेर समाजमा भएको चाहिँ अर्को चाहिँ भनेको समाजमा असमानता, विभेद र जुन मानिसले मानिसले गर्ने जुन अपमान र विभेदको जुन पीडाहरू थियो त्यो पीडाका कारणले गर्दाखेरि एउटा राजनीतिक रूपबाट नै हामी सचेत भएर राज्य सत्तामा पुगेर समाजमा चाहिँ समानता कायम गर्न सकिन्छ, विभेदको अन्त गर्न सकिन्छ, न्याय र समानताको चाहिँ स्थापित गर्नको लागि राज्य संरचनाबाटै गर्नुपर्छ भन्ने लागेरै म राजनीतिमा चाहिँ आबद्ध भएर लागेको र एमालेमा आबद्ध भएँ।
भने आउनुभयो। अहिलेको राजनीति छँदैछ, त्यसमा चाहिँ अहिले आउँछु। यहाँको जिल्ला समन्वय समितिको प्रमुख भएर गरेको कामहरूको कुरा म अलिकति कुरा गर्छु। हामी अलिकति अन्त्य अन्त्यमा छौँ। अब अहिले यहाँ त होइन कुराकानी गर्दाखेरि यहाँ अलिक अस्वस्थ पनि हुनुहुन्छ यहाँको होइन, अब त्यसको कारण आएको छ।
हजुर
यहाँ त अब अहिले किडनी पेसेन्ट पनि हुनुहुन्छ होइन।
हजुर।
यो पारिवारिक रूपले यहाँको अहिले छोराछोरी कतिजना छ, कतिजना बिहा गरेर अलिक त्यो खोल्दो, त्यस पछाडि यता आउनु।
अब विशेष गरेर मेरो परिवारमा चाहिँ होइन, मैले जुन जुन एउटा वैवाहिक जीवनपछि मेरो पारिवारिक जीवनको कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ अब अहिले दुईटा छोरी छन्, एक भाइ छोरा होइन।
कति कति वर्षको उहाँहरू हुन्छ?
त्यसपछि ठुली छोरी चाहिँ 18 वर्ष पुगेकी छन् होइन।
ए पढाउने टाइम पऱ्यो।
उनी चाहिँ अहिले +2 सकेर ब्याचलर पढ्दैछिन्। कान्छी छोरी ठुली छोरी सजना दर्नाल हो, उनले चाहिँ अहिले ब्याचलर पढ्दैछिन्।
उसको नाम पनि लिँदैन अब। ब्याचलर्स पढ्दै।
त्यसपछि अब कान्छी छोरी चाहिँ महिमा दर्नाल, उनी अहिले चाहिँ 10 कक्षामा 10 क्लासमा चाहिँ पढ्दैछिन् र युएससीको तयारी गर्दैछिन्। उनी चाहिँ 14 वर्षको भइन्। त्यसै गरेर अब माधव चाहिँ अहिले 4 क्लासमा 4 क्लासमा पढ्छन्। उनी चाहिँ अहिले 11 वर्षको उमेर होइन, 10-11 वर्षको होइन उमेर भइसके।
त्यो हुन्छ, उमेरको हुन्छ। अब यो कुरा किन गरिराख्नु भन्दाखेरि अब एउटा राजनीति गर्ने व्यक्तिलाई जसरी अहिले तपाईँ उमेरमा ऊर्जा, अहिले करिब उमेर कति हुनुभयो यहाँको?
अहिले म 47 वर्षको भएँ।
47 भयो। एउटा जवान उमेर चाहिँ यहाँले समाजसेवामा राजनीतिमा लाग्नुभयो। अहिले बिरामी हुँदाखेरि अलिकति होइन आर्थिक रूपले पनि अस्वस्थ हुँदाखेरि उपचार गर्नलाई अस्वस्थ भएछ। यो किन सोधिरहेको छु भन्दाखेरि अब अहिले जुन अहिले परिवेश छ पछिल्लो समय होइन, मान्छे जो बिरामी हो भने अब चन्दा उठाउनु पर्ने, अस्वस्थ हुँदा यो परिवेश गर्नको लागि चाहिँ राजनीति गर्ने मान्छेहरूलाई चाहिँ राज्यले हेरेको दृष्टि चाहिँ कस्तो लागिरहेको छ यहाँलाई? तपाईँले त एक जमानामा त उदयपुर जिल्लाको सम्पूर्णको क्षेत्रको 8वटा पालिका प्रमुख भएर काम गर्नुभएको मान्छे, तर एउटा अहिले बिरामी हुँदा अवस्था चाहिँ यो छ नि त।
अब सबैभन्दा पहिला चाहिँ राज्यले जे जति चाहिँ यो किडनी बिरामीको लागि होइन र गम्भीर प्रकारका रोगका बिरामीहरूको लागि जुन किसिमको एउटा व्यवस्था गरेको छ, त्यो व्यवस्थाले चाहिँ आंशिक रूपमा सहयोग चाहिँ पुगेको छ होइन। तर यो ठुला रोगहरूको लागि चाहिँ राज्यले खास गरेर भन्ने हो भने सबै नागरिकहरूको लागि चाहिँ निःशुल्क चाहिँ उपचार गर्ने व्यवस्था गर्नुपर्ने हो। अब मैले चाहिँ योभन्दा अगाडि म जुन बेला अलिकति मेरो शरीर रूपले अलिक स्वस्थ थिएँ, त्यति बेला मैले चाहिँ मेरै युट्युब च्यानलमा, केबी दर्नाल युट्युब च्यानलमा चाहिँ मैले चाहिँ यो स्वास्थ्य जुन बिमा जुन सुरुवात भएको थियो, स्वास्थ्य बिमाको चाहिँ प्रिमियम तोकेर उनीहरूलाई चाहिँ कम्तीमा पनि 25-30 लाखसम्मको चाहिँ बिमा गर्नुपर्छ भनिएको थियो क्या। किनभने जस्तो किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने 20-25 लाख लाग्छ, कलेजो ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ 30-35 लाख कम्तीमा पैसा लाग्छ भने अहिले यो 1 लाखको उपचारले केही पनि पुग्दैन।
केही हुँदैन हो।
अनि अर्को कुरा चाहिँ भन्ने यो 10% जुन जोड्ने काम भएको छ, यो 10%ले पनि नागरिकलाई चाहिँ झन्झट भएको छ। किनभने कतिपयसँग चाहिँ यो 3500 पैसा नै बिमा गर्ने पैसा हुँदैन। अर्को कुरा चाहिँ मान्छे नेपालीहरूको स्वभाव कस्तो छ भन्दाखेरि रोग नलागिकन हस्पिटलै जाँदैन होइन।
यसरी हो, स्वास्थ्य चेकअप
यस्तो विशेषता छ भनेदेखि हामीले स्वास्थ्य बिमा गरिसके पश्चात यो जुन 10% लिने काम गरेका छौँ, यसले पनि एकदमै नागरिकहरूलाई चाहिँ अव्यवहारिक रूपमा छ, यसले चाहिँ व्यवहारिक छैन, एकदमै समस्या परिरहेको छ।
व्यावहारिक छैन,
र सरकारले प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूलाई मेरो के आग्रह पनि छ भनेदेखि यो सकेसम्म 10% रकम जुन चाहिँ बिमा, स्वास्थ्य बिमा लिइरहनु भएको छ, यसलाई पनि हटाउने निर्णय गर्न राम्रो हुन्छ। र अर्को चाहिँ 2 लाखको जुन बनाउनु भएको छ, यो एकदमै राम्रो काम गर्नुभएको छ। अब यो गम्भीर प्रकारका रोग लाग्ने व्यक्तिहरूलाई चाहिँ 2 लाखसम्मको चाहिँ उपचार गर्न पाउने भनेर जुन चाहिँ ल्याउनु भएको छ, यो एकदमै राम्रो छ। तर यो गम्भीर प्रकारका रोगका लागि चाहिँ स्वास्थ्य बिमाले कम्तीमा पनि 15-20 लाखको गर्न पाउने गरिदिनु भयो भने, यदि सरकारले रकम उपलब्ध नगराउने हो भने पनि कम्ती 20 लाखसम्मको चाहिँ स्वास्थ्य बिमा गराउन पायो भने हामीले ट्रान्सप्लान्ट गर्न लाग्दाखेरि त्यो 15-20 लाख 25 लाख जति खर्च हुन्छ त्यो बिमाबाट बिहोर्ने स्थिति बन्छ। त्यस कारणले गर्दा त्यसका लागि लाग्ने बरु प्रिमियम कति हो, 1 लाखको प्रिमियम कति लाग्छ होइन? जस्तो अहिले 1 लाखको सुविधा पाउँदा हामीलाई 3500 प्रिमियम लाग्छ भने, 1 लाखको 35 लाखको 3500 प्रिमियम लाग्छ भने हामीले 20 लाखको गर्दा अनि 3500 इन्टु 20 गर्दै भयो, त्यो बराबरको प्रिमियम तिरेर चाहिँ हामी चाहिँ 20 लाखसम्मको बिमा गर्न होइन 30 लाखसम्मको बिमा गराउने किसिमको चाहिँ प्रावधान गरिदियो भनेदेखि चाहिँ हामी स्वेच्छाले बिमा गर्न पाउँछौँ र त्यसबाट हामीले चाहिँ फाइदा लिन सकिन्छ होइन।
त्यो पैसा ती कभर गर्ने
तर अहिलेको जुन सेवा सुविधा जुन राज्यले दिइरहेको छ, यो सेवा सुविधाले चाहिँ हामीलाई चाहिँ आंशिक रूपमा चाहिँ केही सुविधा पुग्छ, तर हामीलाई पूर्ण रूपमा ट्रान्सप्लान्ट गरेर हामी चाहिँ पूर्ण रूपमा चाहिँ ट्रान्सप्लान्ट पछिको चाहिँ हामी चाहिँ एउटा चाहिँ शरीर चाहिँ हामी चाहिँ काम गर्न सक्ने होइन। हामी चाहिँ जुन एउटा ट्रान्सप्लान्ट पछि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ठिक भएर हामी घर जान सक्ने हुन्जेलसम्म हाम्रो चाहिँ 20 देखि 25 लाख खर्च हुने रहेछ।
त्यो क्वेसन हुन्छ। हुन्छ, म त्यो प्रश्न
त्यस कारणले गर्दा त्यसका लागि चाहिँ सरकारले अझ थप रकमको व्यवस्था गरिदियोस् भन्ने लाग्छ।
हुन्छ यहाँसँग विशेष जोडिनु लागेको छ। अब यहाँ जिल्ला समन्वय समिति उदयपुरको 5 वर्ष चाहिँ प्रमुख भएर काम गर्नुभयो होइन, त्यो कुरा पनि कोट्याउँछु।
हजुर,
अब यहाँले प्रमुख भएर काम गरिरहँदाखेरि उदयपुर जिल्लामा आफै स्वास्थ्य क्षेत्रको जिल्ला अस्पतालको पनि प्रमुखको जिम्मेवारी वहन गर्नुभयो। यहाँले गर्नुभएका कामहरू के सुन्नु पर्दा के भन्नुहुन्छ कि? जस्तै तपाईँ जिल्ला समन्वय समिति प्रमुख भएर गर्नुभएका कामहरू सुनाउनु त।
सबैभन्दा चाहिँ
पहिले त जिम्मेवारी दिनुभयो पार्टीलाई, धन्यवाद होइन।
सबैभन्दा महत्त्वपूर्ण कुरा अब मलाई जिल्ला समन्वय समिति प्रमुख बनाउने होइन, जुन कार्य जुन पार्टीका होइन पार्टी कमिटीले गर्यो, श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले होइन, त्यसै गरेर पार्टीका अन्य नेताहरूले जुन सहयोग गर्नुभयो उहाँहरूप्रति म आभार अघि नै पनि प्रकट गरिसकेको छु, फेरि आभार प्रकट गर्न चाहन्छु। र जिल्ला समन्वय समितिको प्रमुख भइसके पश्चात चाहिँ हाम्रो चाहिँ संविधानले सुनिश्चित गरेको कुराहरू भनेको चाहिँ विकासमा सन्तुलन कायम गर्ने र सोको चाहिँ गुणस्तरीय विकासका लागि चाहिँ अनुगमन समन्वय गर्ने जिम्मेवारी चाहिँ हाम्रो थियो।
यहाँले गर्नुभएको कामहरू सुन्नु गर्ने जिम्मेवारी
र त्यो अन्तर्गत रहेर हामीले चाहिँ 8वटा पालिकाको समन्वय गर्ने कामहरू, त्यसै गरेर झन्डै 30-32वटा सरकारी कार्यालयहरू थिए, सुरक्षा निकायसहित चाहिँ 30-32वटा चाहिँ विकास साझेदार संस्थाहरू थिए, उनीहरूसँग चाहिँ समन्वय गरेर उदयपुर जिल्लाको विकास र समृद्धिको लागि हामीले जे गर्नु पर्थ्यो त्यो अत्यन्तै प्रभावकारी कामहरू गऱ्यौँ। त्यसै गरेर हामीले चाहिँ हामीसँग चाहिँ 8 करोडको हाराहारीमा हामीसँग चाहिँ जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिको सञ्चित कोषको रकमहरू थियो। त्यो पैसाबाट हामीले खानेपानी योजनामा, विद्यालयको चाहिँ भवन बनाउने कुराहरूमा, त्यसपछि पालिका स्तरमा रहेको पालिकाको चाहिँ भवन निर्माण गर्ने कुराहरूमा, त्यसपछि वडा स्तरका कार्यालय निर्माण गर्ने कुराहरूमा र हामीले चाहिँ केही चाहिँ प्राथमिक आँखा उपचार केन्द्रका भवनहरू बनाउने कार्यमा हामीले चाहिँ त्यो पैसा इन्भेस्ट गऱ्यौँ र ती पैसा 8 करोड गऱ्यौँ।
8 करोड
त्यसबाट हामीले चाहिँ रिजल्ट बेसमा नतिजामुखी कामहरू हामीले गऱ्यौँ र विभिन्न ठाउँमा हामीले खानेपानी योजना हालेको ठाउँमा त्यहाँ खानेपानी सम्पन्न भएको छ। त्यसपछि पालिकामा हालेको पैसाले पालिकाको चाहिँ होइन हामीले जुन एउटा जोडकोषको रूपमा हामीले दिएका थियौँ, पालिका भवन सम्पन्न भएको छ। वडा कार्यालयमा हालेको पैसाले वडा कार्यालयहरूको भवनहरू निर्माण भएका छन् र यसरी हामीले चाहिँ विभिन्न किसिमको वडा कार्यालय, त्यसपछि खानेपानी, त्यसपछि विद्यालयको घेराबेरा लगायतको चाहिँ हामीले चाहिँ पूर्वाधार निर्माणको क्षेत्रमा हामीले त्यो खर्च गरेर त्यो किसिमको कामहरू गऱ्यौँ।
जिल्ला अस्पतालकै कुरा गर्दा पनि यहाँले निकै सुधार गर्नुभएको मैले देखेको थिएँ।
अनि जिल्ला अस्पतालको सन्दर्भमा म अध्यक्ष हुनुभन्दा अगाडिको समयमा चाहिँ झन्डै एक वर्ष चाहिँ प्रसुति सेवा समेत बन्द थियो। त्यस्तो अवस्थामा सुरुमा हामीले डाक्टर अमरेश कुमार महतोबाट हामीले चाहिँ प्रसुति सेवाको चाहिँ सिजरियन केस अपरेसन सेवा सुरु गऱ्यौँ र त्यसपछि हामीले त्यहाँको समस्याहरूको पहिचान गऱ्यौँ। त्यहाँको समस्याहरू पहिचान गरिसकेर त्यहाँको समस्या समाधान गर्नलाई पहिला चाहिँ हामी केन्द्रित भयौँ र त्यहाँको चाहिँ समस्याहरूलाई समाधान गर्नका लागि तिनवटा कुरा मुख्य कुरा के रहेछ भने एउटा चाहिँ पूर्वाधार, एउटा जनशक्ति र एउटा चाहिँ पूर्वाधार भयो, जनशक्ति र त्यहाँको चाहिँ इक्विपमेन्टहरू, प्रविधिहरूको चाहिँ प्रबन्ध गरेपछि मात्रै अस्पताल चाहिँ राम्रोसँग सेवा दिन सकिन्छ भन्ने हामीले चाहिँ विश्लेषण गऱ्यौँ, निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्षको आधारमा हामीले पूर्वाधार जे थियो त्यसलाई हामीले व्यवस्थित गऱ्यौँ ती भएकैलाई। त्यसपछि जनशक्तिको हकमा चाहिँ के गर्दा चाहिँ जनशक्ति हामीले विशेषज्ञ जनशक्ति बढीभन्दा बढी जनशक्तिलाई ल्याउन सकिन्छ भनेपछि हामीले जनशक्तिको लागि चाहिँ हामीले इन्सेन्टिभ दिने निर्णय गऱ्यौँ। हामीले इन्सेन्टिभ दिने निर्णय गरेपछि हामीले ल्याबलाई दिने गऱ्यौँ। त्यसपछि हामीले चाहिँ विभिन्न किसिमको अपरेसन गर्दा दिने, त्यसपछि तपाईँको चाहिँ सबै युनिटहरूलाई त्यहाँको चाहिँ अपरेसनसँग गाँसिएको र विभिन्न सेक्टर वाइज हामीले प्रोत्साहन भत्ता दिने निर्णय गरिसके पश्चात त्यसपछि हामी चिकित्सकको चाहिँ सुरुवात भएर त्यहाँ अहिले झन्डै मेरो पालासम्म आइपुग्दा, मेरो कार्यकालको अन्तिम समय आइपुग्दाखेरि हाम्रो 14 जनासम्म विशेषज्ञ डाक्टर भएर हामीले त्यहाँ सेवा विस्तार चाहिँ त्यो बेलामा के भने प्रसुति सेवा अवरुद्ध भइसकेको र त्यहाँ डाक्टर आउनै चाहँदैनथे।
हो,
तर जब मैले प्रोत्साहन भत्ता दिन सुरु गरेँ, जब त्यहाँ चाहिँ इक्विपमेन्टहरूको प्रबन्ध गऱ्यौँ, त्यसपछि पूर्वाधारको लागि व्यवस्थित गरिसके पश्चात चाहिँ त्यहाँ डाक्टर अमरेश कुमार महतोबाट सुरुवात भएको त्यहाँ गाइनको डाक्टर पनि अहिले तपाईँ 2-3 जना डाक्टरको हामीले व्यवस्था गऱ्यौँ। त्यसपछि जनरल सर्जनको व्यवस्था गऱ्यौँ, पेडियाट्रिकको बालरोग विशेषज्ञको गऱ्यौँ, त्यसपछि हामीले चाहिँ फिजिसियनको गऱ्यौँ, त्यसपछि डेन्टलको गऱ्यौँ, एनेस्थेसियाको गऱ्यौँ, त्यसपछि तपाईँको चाहिँ के अरे यो चाहिँ भिडियो एक्सरे गर्ने होइन रेडियोलोजिस्ट डाक्टरको गऱ्यौँ। यसरी हामीले सबै सेक्टरको गर्दाखेरि र अर्थोपेडिकको गरेर चाहिँ हामीले 14 जना विशेषज्ञ चाहिँ रहेर चाहिँ सेवा प्रदान गर्ने गरी चाहिँ हामीले त्यहाँ सेवा सुरु गऱ्यौँ। र त्यहाँ चाहिँ हामीले तत्कालीन अवस्थामा हामीले त्यहाँको पुरानो भवनलाई डिसमेन्टल गर्ने निर्णय गरेका थियौँ र डिसमेन्टल गर्ने सम्पूर्ण प्रक्रिया पुरा गरेका थियौँ। तर मेरो पालामा त्यो सम्भव भएन। त्यसपछि मेरो कार्यकालपछि तपाईँ त्यो चाहिँ डिसमेन्टल भयो।
र त्यहाँ गर्नुभयो त्यो ठुलो
त्यसपछि मेरै कार्यकालमा चाहिँ तपाईँको चाहिँ महिलाहरूको चाहिँ दिनमा चाहिँ 22, 10-11 जनाको अपरेसन गर्नुपर्ने र 22 जनासम्मको चाहिँ डेली चाहिँ डेलिभरी हुने, नर्मल डेलिभरी 11-12 जनाको हुने र अपरेसन चाहिँ 9-10 जनाको हुने भएको हुनाले झन्डै चाहिँ 22-23 जनाको चाहिँ डेली डेलिभरी हुन्थ्यो र त्यसलाई मध्यनजर गरेर प्रसुति सेवालाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ, त्यहाँ चाहिँ प्रसुति सेवालाई चाहिँ अलिकति सुविधा सम्पन्न बनाउनुपर्छ भनेर हामीले चाहिँ छुट्टै वार्डको बनाउनु भनेर निर्णय गरेर त्यसको प्रक्रिया अगाडि बढेको थियो। त्यसको जगहरू सुरु भएको थियो, बजेटिङहरू भएको थियो र त्यो सम्पन्न हुन बाँकी थियो र अहिले त्यो 50 बेडको लागि चाहिँ निर्माण कार्य अगाडि बढेको छ। त्यो मेरै पालाबाट सुरुवात भएको। त्यसपछि त्यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्ने, खानेपानी, त्यसपछि सब व्यवस्थापन गर्ने होइन, पोस्टमार्टम भवन लगायत जुन संरचनाहरू बने त्यो मेरै पालामा चाहिँ निर्माण भयो। र त्यसपछि अर्को सँगसँगै के हो त भन्दाखेरि अक्सिजन प्लान्ट पनि त्यहाँ थिएन। कोभिडकै बेलाको पाएर सन्दर्भ पाएर हामीले चाहिँ आर्थिक वर्षको अन्तिम अन्तिम चरणमा हुँदाखेरि पनि हामीले चाहिँ अक्सिजन प्लान्ट हामीले गऱ्यौँ। त्यो चाहिँ बिग्रेको छ, त्यसलाई सञ्चालन ल्याउनुपर्छ। मैले अहिले नयाँ आउने मेसु साहबलाई पनि मैले आउने बित्तिकै भनेको थिएँ, डाक्टर साहब तपाईँ अब मेसु भएर आउनुभएको छ, तपाईँले चाहिँ यहाँको के हो भने यो अक्सिजन प्लान्ट बिग्रेको छ, यसलाई तुरन्त बनाउनुहोस् भनेको थियो, हुन्छ भन्नुभएको थियो, तर अहिलेसम्म बनाएको देखेको छैन।
भएको छैन। ल यहाँलाई एकछिन
त्यसपछि अर्को चाहिँ त्यहाँ निर्माण गरिएको भनेको चाहिँ 1 करोड पैसा नेपाल सरकारले पठाएको थियो। 2 बेडको चाहिँ भेन्टिलेटर आइसियु बनाउने भनेर पठाएको थिएँ, मैले 5 बेडको बनाइदिएँ। यसरी चाहिँ विभिन्न हिसाबले सेवा प्रवाह गर्ने हिसाबले अहिले छ र त्यहाँ चाहिँ झन्डै दिनको चाहिँ 700-800 जनाको चाहिँ अहिले सेवा प्रवाह भएको छ। र अहिले त्यहाँ चाहिँ हाम्रै तहबाट पहल गरेको मध्ये एउटा डायलिसिस सेवा थियो, डायलिसिस सेवा पनि त्यहाँ चाहिँ सञ्चालन हुन्छ।
अहिले भएको छ। ल यो कुरा गरिरहेको किन भनिराख्नुपर्छ भने आफूले गरेको कुरा भनिनुपर्छ र सुन्नेले सुन्नुपर्छ र त्यसो भए चाहिँ अरूले काम गर्छ। एउटा जिल्ला समन्वय समिति प्रमुख उदयपुरको निवर्तमान प्रमुख भएर काम गरेको थिएँ, आफूभन्दा पछिल्लो पुस्तामा पछिल्लो अर्को कार्यकालमा आउने मान्छेहरूले पनि काम गरिराख्नु भएको छ। यहाँले अस्वस्थ बिरामीहरू पनि घरै बसेर पनि सामाजिक सञ्जालबाट हेरिराख्नुहुन्छ। अहिले पनि जिल्ला समन्वय समिति उदयपुरको प्रमुख जो हुन्छ अहिले होइन, गौरवबहादुर विश्वकर्माजी हुन्छ, उहाँ जिल्ला अस्पताल प्रमुख पनि हुन्छ। विभिन्न केही हप्ता अगाडि विवाद आयो, दिएर आउँछ। एउटा आफूले नेतृत्व गरेर आफू होइन अवकाश भएर आफू रिटायर मतलब कार्यकाल सकेर जाँदै गर्दा अर्को जुन व्यक्ति आउनुहुन्छ नि होइन, नयाँ आउनुहुन्छ नि, कतिको चिन्ता हुन्छ आफू बसिराखेको संस्थामा अर्को व्यक्ति आएर के गर्लान् कसो गर्लान् भनेर कतिको चिन्ता लाग्छ?
अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हिजो हामी संविधान जारी भइसके पश्चात हामी पहिलोपटक जिल्ला समन्वय समितिको म प्रमुख भएँ।
पहिलो
अब 17वटै जिल्लामा चाहिँ प्रमुखहरू चाहिँ नयाँ संरचनामा हुनुभयो। त्यति बेला चाहिँ निकै कठिन थियो र त्यसपछि हामीले चाहिँ हाम्रो कार्यकाल पुरा गरिसकेपछि हामीले चाहिँ एउटा चाहिँ राज्यका चाहिँ नियम कानुन र सिस्टममा हामी ढालिसकेको हुनाले अहिले भनेको चाहिँ सिस्टमलाई फलो गर्ने कुरा हो होइन।
मात्रै छ।
त्यस कारणले गर्दा अब अहिलेको चाहिँ अब प्रमुखज्यूले मलाई लाग्छ अब उहाँले यो विगतमा भएका राम्रा कामहरूको चाहिँ नियमित रूपमा चाहिँ उहाँले चाहिँ त्यसलाई निरन्तरता दिनुपर्छ र कहीँ कमी कमजोरी छन्, जस्तो अस्पतालमा चाहिँ विवाद भयो भन्ने सुनियो, त्यसपछि तपाईँको चाहिँ रेडियोलोजिस्ट डाक्टरले पनि होइन दिपेश यादवले राजीनामा दिनुभयो अरे भन्ने मैले सुने।
त्यो काम देखिराख्नु भएको छ अहिलेको समितिबाट?
अब लगायत त्यहाँ चाहिँ बेला बेला मैले बुझ्दाखेरि चाहिँ अस्पतालमा समस्याहरू आइरहेको देखिरहेको थिएँ।
आइरहेको छ।
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ मैले चाहिँ पहिला के थियो भने कुनै पनि प्रकारको चाहिँ जनशक्तिलाई समस्या नहोस्, ल्याबमा होस् अथवा फार्मेसीमा होस् अथवा कुनै पनि युनिटमा समस्या नआओस् भन्नका लागि चाहिँ बेला बेलामा सम्बन्धित युनिटका इन्चार्जलाई बोलाएर मिटिङ गर्ने गरेको थिएँ। त्यस कारणले गर्दा उहाँले अब कसरी समन्वय गर्नुभएको छ, अस्पताललाई बनाउन धेरै गाह्रो छ र त्यसलाई टिकाउन धेरै कठिन छ। त्यस कारणले अस्पताल बिग्रियो भनेदेखि तपाईँको सुधार माथि ल्याउनको लागि धेरै मेहनत गर्नुपर्छ, त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि म जिल्ला समन्वय समितिको जुन प्रमुख गुरुराज विश्वकर्मा अहिले दोस्रो कार्यकालको प्रमुख हुनुहुन्छ र उहाँकै पदेन अध्यक्ष हुने व्यवस्था भएको हुनाले अस्पताल समितिको पनि अध्यक्ष हुनुहुन्छ। उहाँले त्यो अस्पताललाई त्यहाँका समस्याहरूको पहिचान गरेर समाधान गर्ने विधिमा लाग्नु नै राम्रो हुन्छ र उहाँले चाहिँ त्यसलाई कुशलतापूर्ण ढङ्गले समाधान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, अपेक्षा गरेको छु र अस्पताललाई अझ जुन मैले त्यो तहसम्म पुर्याएँ त्योभन्दा अझ उचाइमा पुर्याउनुको लागि चाहिँ उहाँले चाहिँ लाग्नु होला भन्ने मेरो चाहिँ होइन अनुरोध गर्न चाहन्छु, आशा गर्छु।
काम गर्नुहुन्छ आशा छ। हुन्छ। अब कुरा यता आउँछु, यहाँलाई यो कुराकानी गरिराख्दा किन गर्छु भने यहाँ अहिले किडनी, दुवै किडनी होइन, यहाँको दुवै किडनी चाहिँ अस्वस्थ हुन्छ, यहाँ स्वास्थ्य उपचार गरिराख्नुपर्छ।
हजुर, दुईटै
त्यो कुरा आउनको लागि चाहिँ अब तपाईँ यसरी बिरामी भइराख्नु भएको छ, अहिलेसम्म यो अहिले बसेको कोठा पनि कोठा भाडा हो के अरे होइन, कोठा भाडामा बस्नु भएको छ।
कोठा भाडामा।
काठमाडौँ जस्तो ठाउँमा चाहिँ बिरामी हुन्छ, कति 3जना छोराछोरी एकजना परिवारमा हुन्छ, जो भाउजू हुनुहुन्छ, उहाँको नाम के भन्नु पऱ्यो?
हजुर हजुर, विनिता दर।
उहाँले जुन किडनी पनि दिनुहुन्छ, उहाँले तपाईँको यो होइन जिन्दगीमा यो सफलता प्राप्ति गर्नलाई अहिले अस्वस्थ साथ दिइरहेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन, सम्मान पनि गर्न चाहन्छु, दिइरहेको छ। यो अहिलेसम्मको परिप्रेक्ष्यमा आउँदा अघि तपाईँले भन्दै थियो, अहिले यो कति जति खर्च भइरहेछ, कताबाट खर्च को कसले सहयोग गर्छ अलिकति खुलाइदिनु न, को कोबाट कसरी खर्च आइरहेछ, राज्यबाट कति भयो, को कोबाट अब कति खर्च लाग्ने, को कोबाट अलिकति प्रश्न पारिदिनु न, त्यस पछाडि क्लियर हुन्छ।
सबैभन्दा यो अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँले प्रश्न गर्नुभयो। अब सबैभन्दा पहिला त मेरो जीवनमै अब श्रीमतीले मलाई किडनी दिने भनेपछि यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यसको लागि म मेरो प्रिय श्रीमतीलाई पनि होइन हृदय धन्यवाद दिन चाहन्छु, विनिता दर्नाललाई। त्यसपछि यो प्रक्रियामा उपचार गर्ने क्रममा चाहिँ मेरो घर परिवार होइन साथीभाइ आफन्तहरूले नै अहिलेसम्म इष्टमित्रहरूले जतिले सहयोग गर्नुभएको छ उहाँहरूको प्रेरणाले नै अहिले म चाहिँ पैसा उहाँले जुन दिएको सहयोगले नै म चाहिँ आज पैसा खर्च गरेर नै मैले सास प्रश्वास आज चाहिँ मैले जीवन बाँचिराखेको छु होइन।
इष्टमित्र उपचार गरेको छ।
र अब मैले
अहिलेसम्म तपाईँहरूलाई
अहिले सहयोग गर्नेको नाम होइन, कसैको मैले लिएँ कसैको लिइनँ भने त उहाँहरूको चित्त दुख्छ होइन। त्यस कारणले गर्दा जति पनि मलाई अहिलेसम्म खड्ग बहादुर दर्नाल चाहिँ होइन यो समाजको लागि, यो देशको लागि, यो परिवारको लागि चाहिँ बाँच्न आवश्यक छ भनेर ठानेर मलाई होइन अत्यन्तै भित्री हृदयदेखि उहाँले जुन सहयोग गर्नुभएको छ होइन, विशेष गरेर मेरो नल नाता आफन्त साथीभाइ होइन, पार्टीका पनि केही होइन साथीभाइहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूप्रति चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मैले व्यक्ति भन्दा पनि एउटा
र स्थानीय तहमा होइन अहिलेसम्म मलाई सहयोग गरेको अब रौतामाई गाउँपालिकाले सबैभन्दा पहिला सहयोग गर्नुभयो होइन।
अहिलेसम्म
त्यहाँको चाहिँ अब वीरेन्द्र मगर अध्यक्ष हुनुहुन्छ। त्यसपछि अब त्यहाँको चाहिँ सम्पूर्ण टिमले होइन कार्यपालिकाले निर्णय गरेर मलाई जुन 40,000 उपलब्ध गराएको छ उहाँहरूप्रति पनि म आभार प्रकट गर्दै म चाहिँ होइन सिंहपालिकालाई धन्यवाद दिन चाहन्छु।
स्थानीय त रौतामाईले चाहिँ गर्यो, अरू सातवटाले बाँकी।
त्यसपछि अब उदयपुर के अरे रौतामाई गाउँपालिका पछि चाहिँ अब चौडानीगढी नगरपालिकाले पनि होइन उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
गर्नुभयो,
रौता पछि चाहिँ के अरे चौडानीगढी नगरपालिकाले त्यहाँको मेयर कालु लामा होइन सहितको एउटा जुन टिमले एउटा जुन कार्यपालिकाको बैठकले निर्णय गरेर मलाई 50,000 उपलब्ध होइन गराएको छ। त्यसको लागि म चाहिँ सम्पूर्ण टिमलाई म मेयर होइन उपमेयर, कार्यपालिका सदस्य र वडा अध्यक्ष सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब अन्य पालिकाहरूको सन्दर्भमा बेलाका नगरपालिकाको होइन अब मेयरसँग पनि कुराकानी भएको छ, त्यहाँको उपमेयरसँग कुराकानी भएको छ, त्यहाँका कार्यपालिकाहरूसँग कुराकानी हुँदाखेरि निर्णय भइसकेको छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ।
गराउनेवाला छ।
तर कति निर्णय भएको छ त्यो होइन थाहा छैन।
ठिक छ, ठिक छ। अब यसो गरौँ कुरा,
अब बाँकी पालिकाहरूले हामीलाई चाहिँ गर्छौँ भन्नुभएको छ, तर अहिलेसम्म छैन।
ठिक छ। यहाँ पूर्व यहाँहरू सम्मानित हाम्रो व्यक्तित्व हुनुहुन्छ, यहाँले जिल्ला होइन समन्वय समितिको प्रमुख भएर काम गर्नुभयो, हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ, यहाँले समाजले गरेको योगदान कुरा मूल्याङ्कन पनि हुनुपर्छ, गर्नुपर्छ। यहाँलाई अहिलेसम्म जुन बिरामी भएको पेरिफेरी अघि यहाँले भन्दै हुन्थ्यो कति जति हुनुभयो र अहिलेसम्म खर्च कति भयो र अब कति लाग्ने त्यो अलिकति आकलन गरौँ न।
अब
अहिलेसम्म लगभग कति जति खर्च भइसक्यो?
अहिलेसम्म झन्डै झन्डै होइन अब म जुन बिरामी भएँ होइन त्यसपछि चेक जाँचदेखि लिएर हालसम्म गरेर होइन सबै गरेर मैले 15-20 लाख पैसा खर्च गरि नै सकेँ होइन।
बसेको यो खाएको कोठाको सबै कुरा गरेर 20 लाख भइसक्यो।
त्यसपछि अब यो अहिले हामी पछिल्लो चरणमा ट्रान्सप्लान्टकै लागि पनि होइन 1.5-2 लाख त अब हाम्रो चाहिँ यो चेकअपमै सिद्धियो होइन।
कति जति लाग्छ त?
त्यसपछि अब अहिले हाम्रो चाहिँ डायलिसिसमा पनि होइन 1-1.5 लाख खर्च भइसक्यो। अब हाम्रो ट्रान्सप्लान्ट हुँदाखेरि चाहिँ झन्डै झन्डै हाम्रो चाहिँ 15 देखि 20 लाख कम्तीमा पनि खर्च हुने रहेछ। त्यसमध्ये चाहिँ अहिले हामीले बुझेको चाहिँ हस्पिटलले 4 लाख बिहोर्ने भन्ने छ। त्यसपछि अब बाँकी रकम चाहिँ अब होइन अब मसँग भएको जे जति जायज जथा हो प्रोपर्टी हो बेचेर मैले 15-20 लाख खर्च गरि नै सकेँ। त्यसपछि अब ट्रान्सप्लान्ट गर्नको लागि पनि मैले चाहिँ सकेसम्म आफैले भ्याए भने सबैसँग सहयोग अपिल पनि नगर्ने, आफैले गर्ने भन्ने थियो। तर अब यो नसकेपछि मैले योभन्दा अगाडि पनि अब मलाई उपचारमा पैसै नभएर चाहिँ मैले चाहिँ एउटा हाम्रो उदयपुर राम्रो उदयपुर, हाम्रो नेपालटार राम्रो नेपालटार भन्नेले एउटा चाहिँ सुरुको पोस्ट हालेको थियो। त्यसबाट चाहिँ अब सबै विभिन्न सामाजिक सञ्जालबाट चाहिँ होइन सबैतिरबाट चाहिँ आफन्तहरूदेखि लिएर साथीभाइले सहयोग गरेर उठेको पैसाले अहिलेसम्म मैले उपचार गरेँ। अब बाँकी अब ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ अब मलाई अब चाहिने भनेको अब 4 लाख 20-25 लाख मध्ये 4 लाख पैसा त होइन अब हस्पिटलले बिहोर्छ, त्यो ट्रान्सप्लान्टमा त्यो खर्च हुन्छ।
हस्पिटल
बाँकी भनेको अब मैले चाहिँ आफूले चाहिँ पैसाको प्रबन्ध गर्नुपर्ने कम्तीमा 15 देखि 20 लाख गर्नुपर्ने छ। किनभने ट्रान्सप्लान्ट पछि पनि झन्डै 5-7 लाख पैसा खर्च हुन्छ। त्यो सही जोड्दाखेरि मेरो चाहिँ 15-20 लाख पैसा चाहिँ ट्रान्सप्लान्ट सहित त्यसपछि रिकभर हुने बेलासम्म चाहिँ मेरो चाहिँ 5-7 लाख खर्च गरेर चाहिँ जम्मा 8-20 लाख जस्तो खर्च हुने रहेछ। त्यो पैसाको चाहिँ अहिलेसम्म होइन सबै साथीभाइलाई अपिल गरिरहेको छु र त्यो चाहिँ सहयोग हुने क्रम पनि जारी छ, सहयोग पनि गरिरहनु भएको छ र अब धेरैतिरबाट चाहिँ सहयोग हुन पनि बाँकी छ। कतिपय ठाउँबाट होइन गर्छौँ भन्नुभएको छ, त्यो चाहिँ क्रम बाँकी छ।
हुन्छ। अन्त्य अन्त्यमा छु, यहाँलाई एउटा विशेष कुराकानीमा छु। एउटा ऊर्जा, जवान होइन, समय परिवारलाई पनि दिने समय पनि यहाँले सामाजिक क्षेत्रमा होइन, राजनीतिक क्षेत्रमा योगदान गर्नुभयो। एउटा अहिले त्यत्रो आफ्नो समय होइन जवानमा तपाईँ कमाउन पनि जागिर पनि खान सक्नुहुन्थ्यो, विदेश जान सक्नुहुन्थ्यो, खेती किसानी गर्न सक्नुहुन्थ्यो, तर समाजलाई योगदान गर्नु र अहिले अस्वस्थ भएर यसरी बिरामी अवस्थामा हुँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि हामीले होइन अर्थतन्त्रलाई बुझ्नु पर्दो रहेछ। अब अर्थतन्त्रलाई बुझ्दा बुझ्दै पनि हामीले उद्योग, कल कारखाना, पेसा व्यवसाय र व्यापारतिर हामी आबद्ध भएनौँ। एउटा चाहिँ समाज परिवर्तनका निम्ति नै हामी क्रियाशील बन्यौँ। त्यसमा पनि विशेष गरेर चाहिँ समाजमा असमानता, विभेद, छुवाछुतको कारणले गर्दाखेरि होइन अब मान्छेले मानिसको रूपमा चाहिँ एउटा होइन बाँच्न पाइरहेको अवस्था थिएन, सम्मानपूर्वक बाँच्न पाइएको थिएन। त्यस कारणले गर्दा समाजमा चाहिँ कसरी न्याय समानता स्थापित गर्न सकिन्छ, कसरी सम्मानपूर्ण जीवन बिताउन सकिन्छ भन्ने उद्देश्यले एउटा चाहिँ समाज परिवर्तनको अभियानमा सक्रिय हुने क्रममा चाहिँ राजनीतिक रूपमा आबद्ध हुँदै, नेकपा एमालेको विचारमा आबद्ध हुँदै समाज परिवर्तनको उद्देश्यमा क्रियाशील भयो। र यो क्रममा चाहिँ कुनै जागिरतिर केन्द्रित भइएन, कुनै पेसा व्यवसायतिर आबद्ध भइएन, जसले गर्दाखेरि नियमित आम्दानीको स्रोत केही पनि भएन।
भएन,
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जुन यो आर्थिक सङ्कट जुन परिरहेको छ, यति बेला मलाई कस्तो फिल भइरहेको छ भने हामीले चाहिँ अर्थतन्त्रलाई व्यवस्थित गर्ने कामलाई नै प्रमुख प्राथमिकता मान्नुपर्ने रहेछ र इकोनोमिक्स पोलिटिक्स गर्नुपर्ने रहेछ, अर्थ राजनीति गर्नुपर्ने रहेछ भन्ने मलाई चाहिँ महसुस भएको छ।
महसुस भएको छ त्यो होइन। अब तपाईँ मात्रै होइन, एक्लै हुन्न त हजुरको परिवार पनि हुन्छ होइन, श्रीमती हुन्छ, 3वटा छोराछोरीलाई पढ्नुहुन्छ। अब अहिले बसाइ कोठा भाडामा छ, भएका जुन जायजेता थियो त्यो पनि मासिसक्नुभयो होइन, अहिले एक्लो भए हुनुहुन्छ होइन। यो घर परिवार चलाउनु पनि एकदम कठिन मैले देख्छु।
एकदम कठिन।
तपाईँ नेकपा एमालेसँग आबद्ध अहिले राज्य सरकारमा पनि छ, तपाईँले अघि भन्नु हस्पिटलले 4 लाख बिगार्नुभयो। तपाईँ नेकपा एमाले हिजो कता मैले देख्दै थिएँ कति करोड कति सदस्य भन्छ, तपाईँलाई नेकपा एमालेको सम्मानित व्यक्तित्व जिल्ला समन्वय समिति प्रमुख भइसकेको व्यक्तिलाई पार्टीको सदस्यले 1-1 हजार दिन विश्वास त उठ्छ नि?
उठ्छ
होइन। यसको लागि अहिलेसम्म कुनै तपाईँको हामीले पनि त्रिभुवन नगरपालिकामा विभिन्न व्यक्तिहरूको लागि म आफै स्वयं अभियान लगाएर लाग्छु, यो अभियानै गरेर मतलब एउटा होइन त्यो त्यस्तो अभियानै कोही भएको छ कि भएको छैन अहिलेसम्म?
अब अहिलेसम्म विशेष गरेर मैले चाहिँ आग्रह गरेको, म नेकपा एमालेमा आबद्ध भएको र नेकपा एमालेको पूर्व प्रदेश कमिटीको सदस्य भएको र एउटा सामाजिक क्षेत्रमा पनि लामो समयदेखि लागेको र अब निर्वर्तमान जिल्ला समिति प्रमुख भएको हैसियतले चाहिँ मैले सबैभन्दा पहिला मैले पार्टीलाई आग्रह गरेँ।
काम गर्नुभएको गर्नुभएको थियो?
पार्टीका चाहिँ स्थानीय कमिटीहरूलाई, 8वटै स्थानीय कमिटीहरूलाई, उदयपुर जिल्लाका स्थानीय कमिटीहरूलाई, त्यसपछि मैले चाहिँ नेकपा एमाले जिल्ला कमिटीलाई आग्रह गरेँ। त्यसपछि मैले अर्को भनेको उदयपुर जिल्ला स्थायी बसोबास भई काठमाडौँ चाहिँ विभिन्न पेसा व्यवसायमा आबद्ध भएर चाहिँ नेकपा एमालेसँग चाहिँ आबद्ध भएका चाहिँ नेकपा उदयपुर काठमाडौँ सम्पर्कमा चाहिँ आबद्ध रहेका मार्फत चाहिँ होइन सहयोगका लागि चाहिँ मैले एउटा सम्पर्कमा आग्रह गरेको छु। अब उहाँहरूलाई मैले गर्नु पर्ने आग्रह गरेको छु। अब उहाँहरूले सहयोग गर्छौँ भन्नुभएको छ, तर हालसम्म चाहिँ अहिले उहाँहरूले गर्नुभएको देखिँदैन।
मैले देख्छु है, मैले सामान्य रूपमा योभन्दा अगाडि पनि केही बिरामीहरूको लागि मैले आफै फिल्डमा गएर मागेको छु। अहिले तपाईँले भन्नुभएको छ 20 लाख रुपियाँ नथिङ जोक है, यो थोरै पैसा होइन र सामान्य रूपमा उठ्छ जस्तो लाग्छ। मैले अहिले जो यहाँ धेरै देख्छु नेकपा एमालेसँग सम्बद्ध धेरै व्यक्तिहरू अहिले देखिरहेको छु, एकदम लाग्दैन होला उहाँहरू होइन, एउटा पार्टीको आफ्नो होइन कार्यकर्ता तपाईँ सामान्य सम्पर्कमा भइसकेको मान्छेले यसलाई अभियानी रूपमा लगिदियो भने चाहिँ हुन्छ होइन। यो अब जस्तो खर्चको कुरा गर्दा पनि तपाईँले भनिहाल्नुभयो, उपचारको ट्रान्सफर पछाडि पनि 7-8 लाख लाग्छ भनिहाल्नुभयो, यता अगाडि लाग्छ, यो पैसा सानो पैसा होइन र जति सङ्कलन हुन्छ त्यो पैसामा हिसाब देखाउँदै गएर मान्छेलाई लगाइदिन्छ नि त। जस्तो मैले हिजो एकजना व्यक्तिको लागि 80,000 उपचार गरेको थिएँ, मसँग 72,000 8,000 पुगेन भने मान्छेले ओहो यहाँ चाहिँ लगाइदिनु पर्छ हुन्छ। अब अभियानै गरेन भने त कति आयो कता आयो हिजो हुन्छ। त्यसैले यो चाहिँ समिति निकालेर मैले यहाँ हेरिरहेको छु, उहाँहरूले पनि एउटा अभियान चलाइदिनु होला, मेरो पनि साथ रहेछ, त्यही अभियान चलाउँछु भन्ने मैले पनि यहाँ लागेको छ। त्यो भन्छ। र अन्त्यमा अब जुन तपाईँले भन्नुभएको थियो यो रकमको लागि भन्ने मात्रै चाहिँ हुनेवाला छैन है, मैले तपाईँलाई अहिले क्लियर भने, किनभने लाई त भन्नु त कसैले गर्दैन, त्यसलाई सम्पूर्ण तपाईँ सम्बद्ध होइन, मेरो पनि तपाईँहरूलाई साथ सहयोग रहनेछ त्यही भनेर पनि आएको। र पार्टीसँगले अहिले भन्नुभयो पालिका स्थानीय तहले उहाँले अभियान चलायो भने पैसा उठाउन सकिन्छ, तर लाग्नु चाहिँ पऱ्यो, यो कुरा राख्छु। अन्त्यमा सम्पूर्ण होइन जो दर्शक हुन्छ, श्रोता शुभचिन्तक र खड्का परिवार भन्ने तपाईँ त एउटा जिल्ला समिति भनेर त आएको नि त, चिन्नु सबैलाई सहयोग गर्न म अन्त गर्छु होइन। यो अभियानको लागि अन्त्यमा के छ तपाईँको भनाइ?
सर्वप्रथम आज जुन आम समुदायहरूको बिचमा होइन, सम्पूर्ण मानवहरूको बिचमा एउटा समर्थ शुभचिन्तकहरूको बिचमा चाहिँ मेरो स्वास्थ्य अवस्थाको बारेमा जानकारी र उपचारको क्रममा चाहिँ होइन के कसरी खर्चको स्रोत जुटिरहेको छ, कसले कहाँबाट सहयोग गरिरहनु भएको छ र के अवस्था छ भन्ने बारेमा चाहिँ जुन एउटा आम समुदाय बिचमा चाहिँ विचार सम्प्रेषण गर्ने जुन एउटा माध्यमको रूपमा जुन एउटा सहयोग गर्नुभयो, यसको लागि म बुद्धि चामलिङजीलाई म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म मलाई होइन मेरो चाहिँ यो डायलिसिससम्म आइपुग्ने तहमा जाँदाखेरि पनि र किडनी ट्रान्सप्लान्टको लागि चाहिँ प्रारम्भिक चरणको मलाई चाहिँ टेस्ट गर्नसम्म मेरो मसँग चाहिँ खर्च अभाव थियो। र यो अवस्थामा चाहिँ मलाई होइन विभिन्न आफन्तहरू होइन, घर परिवारसँग सम्बन्धित आफन्तहरू, त्यसपछि मेरा चाहिँ नलनाताहरू, त्यसपछि साथीभाइकै सहयोगले गर्दाखेरि जुन होइन रकमहरू चाहिँ उठ्यो, त्यो केही रकमहरू जुन उठेको थियो सो रकमको कारणले गर्दाखेरि मैले चाहिँ उपचारमा जुन यो सहजता पनि भयो। र अब त्यहाँबाट उठेको पैसा केही रकम चाहिँ होइन जस्तो 4-5 लाख रकम अहिलेसम्म मलाई सञ्चित छ, त्यो बाँकी रकम चाहिँ अब होइन कलेक्सन हुन बाँकी छ, अब सहयोग गर्छौँ पनि भनिरहनु भएको छ। र त्यो रकम मलाई जहाँ जहाँबाट अब मैले एकजना व्यक्तिको नाम लिएँ भने अर्कोको छुट्छ होइन। अब म समग्रमा जसले मलाई सहयोग गर्नुभएको छ उहाँले सहयोग गरेको जति हामीले चाहिँ राजन दर्नाल मेरो भाइ चाहिँ होइन नेपालटारमा चाहिँ छन्, उनले चाहिँ सम्पूर्ण अहिलेसम्म हामीलाई चाहिँ जसले क्युआर गर्नुभएको छ, कसले जसले क्यास दिनुभएको छ, उहाँले भेटेर दिनुभएको छ, उहाँहरूको हामीले चाहिँ सार्वजनिक गरेका छौँ।
सहयोग गर्नु
किनभने हामीले चाहिँ राजन दर्नालको फेसबुक पेजबाट हामीले चाहिँ सार्वजनिक नै गरेका छौँ।
सहयोग गर्नु
हामीले अहिलेसम्म हामीलाई चाहिँ क्युआर गर्नुभएको हामीले थाहा पाएसम्म केही रकमहरू चाहिँ जस्तो उहाँहरूले हामीलाई क्युआर गरिदिनु भएको छ, तर अब कहीँ नभन्नु भएको अर्को हामीले पोस्ट गरेका छैनौँ।
गर्नुभयो नाम नभन्ने शर्तमा मसँग पनि
होइन, गरेका छैनौँ। बाँकी हामीले चाहिँ उहाँहरूले जति दिनुभएको छ होइन, जति पैसा दिनुभएको छ, सानो अङ्क होस् या ठुलो अङ्क होस्, हामीले त्यसलाई चाहिँ सहर्ष स्वीकार गरेर उहाँहरूको हामीले चाहिँ सार्वजनिक गरेका छौँ र उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिएका छौँ। र म आजको यो कार्यक्रम मार्फत पनि हामीलाई जति सहयोग गर्नुभएको छ उहाँहरूप्रति म होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ अझै पनि ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ झन्डै 10 देखि 15 लाख पैसा पुगिरहेको छैन होइन। त्यसको लागि चाहिँ अब सम्पूर्ण साथीभाइहरूलाई मेरो जीवन रक्षाको लागि चाहिँ तपाईँहरूले सक्ने सहयोग चाहिँ गरिदिएर चाहिँ मलाई ट्रान्सप्लान्ट र ट्रान्सप्लान्ट पछिको पनि एउटा रिकभरसम्म चाहिँ हुने गरी चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले चाहिँ सम्पूर्ण चाहिँ महानुभावहरूमा चाहिँ आशा अपेक्षा गर्न चाहन्छु।
त्यो सहयोग चाहिँ पठाउँदा चाहिँ के छ, कुनै व्यक्तिकोमा छ कि तपाईँ आफ्नै स्वयं व्यक्तिमा खातामा चाहिँ कसरी त्यो के छ?
उहाँहरूसँग मैले चाहिँ पैसा पठाउनको लागि चाहिँ मेरो एउटा क्युआर सार्वजनिक गरेको छु। क्युआरबाट चाहिँ अहिले चाहिँ प्रविधिको प्रयोग गरेर सजिलो हुने हुनाले मेरै खातामा रहेको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा चाहिँ मैले चाहिँ क्युआर र ब्याङ्क खाता मैले सार्वजनिक गरेको छु। सोही खातामा चाहिँ यहाँहरूले होइन जम्मा गरेर तपाईँहरूले जम्मा गरेको रकमको चाहिँ अङ्क सकभर तपाईँको चाहिँ क्युआर गर्नुभएको छ त्यसको स्क्रिनसट गरेर पठाइदिनु होला अथवा त्यसको वाट्सएप गरिदिनु होला। मेरो वाट्सएप नम्बर पनि 9852835598 नम्बरको चाहिँ वाट्सएप नम्बर छ। त्यसमा चाहिँ तपाईँहरूले पठाइदिनु भयो भने हाम्रो चाहिँ राजन दर्नालले चाहिँ सबैको चाहिँ फोटोसहितका हामीले चाहिँ उहाँहरूले सहयोग गरेको चाहिँ उच्च प्रशंसा गर्दै धन्यवाद सहित हामीले चाहिँ सार्वजनिक गर्ने गरेका छौँ। त्यसको लागि सहयोग पुर्याइदिनु हुनको लागि पनि सम्पूर्ण महानुभावलाई अनुरोध गर्न चाहन्छु। र मेरो ट्रान्सप्लान्ट चाहिँ यो साउन महिनाको अन्त्यसम्म हुने सम्भावना छ। त्यस कारणले गर्दा रकमको कारणले गर्दाखेरि होइन, अब ट्रान्सप्लान्टमा चाहिँ ढिलाइ हुने हो कि भन्ने छ। त्यस कारणले गर्दा अपुग रकमको हकमा चाहिँ सम्पूर्ण महानुभावलाई सहयोग पुर्याइदिनु हुनको लागि र मेरो जीवन रक्षाको लागि सहयोग गरिदिनु हुनको लागि सबै महानुभावहरूमा म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
दर्शक, अहिले हामी कुराकानी गरेका थियौँ उदयपुर जिल्लाको जिल्ला समन्वय समिति प्रमुखको निवर्तमान प्रमुख हुनुहुन्थ्यो खड्ग बहादुर दर्नालज्यू। उहाँ अहिले दुवै किडनीले अशक्त बिरामी छ, उपचार गरिरहेको छ। उहाँको स्वास्थ्य उपचारको व्यवस्था बारेमा र उहाँको अहिले स्वास्थ्य के भइरहेछ भन्ने अवस्था बुझ्न चाहिँ आज कुराकानी गरेका थियौँ। यो कुराकानीलाई यहाँ अन्त्य गर्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँको अहिले जुन आर्थिक अभाव मतलब झेलिरहनु भएको छ त्यसलाई समस्याको समाधानमा पनि यो कुराकानीले केही न केही भूमिका खेल्नेछ भन्ने कुरा अनि कुरा गर्दै यो कुराकानी अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।